ल हेलो गाइस, धेरै पछि फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अब आज चाहिँ अलिकति एकदमै एक्स्ट्रा टाइपको चाहिँ आज भ्लग छ गाइस। अब किन भन्दाखेरि अब म तपाईँहरूलाई देखाइहाल्छु है त। अब यता हेर्न सक्नुहुन्छ हाम्रो सानो फ्यामिलीमा पनि बच्चा पार्टीहरूको चाहिँ आज चाहिँ हाम्रो पिकनिक रहेको छ। अब त्यही पिकनिक जानुको लागि चाहिँ हामी टक्क सबजना अब रेडी भएको छौँ। अब यता हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो थानकोटमा नजिकै रहेको त्रिभुवन पार्कमा चाहिँ आज हाम्रो बच्चा पार्टीको पिकनिक। अब त्यही पिकनिकमा चाहिँ आएको छौँ गाइस। अब आज चाहिँ खतरा रमाइलो हुनेवाला छ, किनकि रमाइलो गर्नुको लागि आएको हो। अनि म तपाईँहरूलाई अब बिच बिचमा चाहिँ को मेरो यहाँ को को पर्छ भनेर चाहिँ म तपाईँहरूलाई इन्ट्रोडक्सन पनि दिन्छु है त। अब अहिलेलाई चाहिँ हामी जस्ट इन्ट्रो मात्र दिएको मैले यता पिकनिक आएको भनेर गाइस। ल यो चाहिँ हाम्रो सानो परिवार है, त्यो पनि सानो परिवारमा हाम्रो बच्चा ग्याङ मात्र हो यो। ल गाइस, हामी चाहिँ अलि चलाक छौँ नि त, टिकट काट्नुपर्छ भनेर यहाँ पछाडिबाट यस्तो भट्किया ठाउँबाट चाहिँ छिरेको छौँ है हामी। यहाँ बार भट्किरहेको छ र यहाँ चाहिँ शनिबार टिकट काट्नुपर्ने हुन्छ, त्यही भएर फाइनली बस्ने ठाउँ हामीले यहाँ खोजिसकेका छौँ। यो चाहिँ पार्क चाहिँ यही हो ल, यो चाहिँ त्रिभुवन पार्क हो। अब यहाँ त्रिभुवनको शालिग भए भएर चाहिँ यसलाई त्रिभुवन पार्क भन्छ। अब त्यो शालिग पनि म देखाउँछु तपाईँहरूलाई, त्यो चाहिँ अलि तल छ। अब अहिले चाहिँ पहिला बस्ने ठाउँ खोज्नु पऱ्यो नि त, त्यही भएर यहाँ बस्ने ठाउँ चाहिँ टक्क रोज्यो। अब पानी परे पनि घाम लागे पनि टेन्सन भएन, यो दुई तल्लामा बसिसकेपछि। पार्टी यहाँ माथि नै बसिसकेको थियो, अब फेरि यहाँ क्यान्सल भयो, भिडियो खिच्नलाई यो ठाउँ सही छैन रे गाइस। अब त्यही भएर अब अर्को ठाउँतिर जाँदैछौँ। यो घरमा बस्ने प्लान चाहिँ क्यान्सल भएर होइन, अब हाम्रो ग्याङ सब त्यहाँ माथि लागिसक्यो। अब म पनि जाँदैछु। जस आज घाम पनि त्यति नलागेको, त्यो मलाई सामानै सामान बोकाएर यहाँ खिच्न चाहिँ गाह्रो भइरहेछ। घाम पनि त्यति नलागेको अनि पानी पनि नपरे भएर मौसम चाहिँ आनन्द छ गाइस। जस पिकनिक जाँदाखेरि चाहिँ यस्तै मौसम भयो भने चाहिँ रमाइलो हुन्छ, तर भ्यू हेर्ने ठाउँमा गयो भने चाहिँ यस्तो मौसम भयो भने चाहिँ बोरिङ हुन्छ, किनकि भ्यू देख्दैन। एकजना यहाँ के त्यहाँ चिप्लेटी खेल्न जानलाई चाहिँ दौडिरहेको रहेछ। अब एकछिनपछि खेल्न जानुपर्छ चिप्लेटी पनि। Guys finally break time. ल गाइस एकछिन ब्रेक भएको छ है। ल हेलो ओ रोनाल्डो, जो ल ल यहाँ अर्को रोनाल्डो। भिडियो सुट भइरहेछ यो। यहाँ आज भिडियोग्राफर चाहिँ यो चाहिँ कता हङकङबाट मगाएको है हामीले। ल ओ अर्को यो चाहिँ कहाँबाट, इन्डियाबाट मगाएको यसलाई चाहिँ। ल ल ल यहाँ एकजना यहाँ बस्न हतार भइसक्यो। ल हाम्रो चाहिँ लास्टमा गएर यहाँ बस्ने कुरा भयो है। ल ल यो हाम्रो छेम्तो छाम्तो चाहिँ यता छ, यसमा चाहिँ खानेकुरादेखि लिएर सब छ। अनि यो हामी चाहिँ यता छौँ। गो हाई सर सुनाम रा नमन सेम सेम। ल गाइज यता चाहिँ अब रेडी भइरहेछ है। ल यहाँ छोरी चाहिँ खेलिरहेछ चस्मासँग। छोरो इनाया हाई, नमस्ते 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 गो छोरो। हामी चाहिँ यहाँ अब तास खेल्नलाई रेडी भइरहेछौँ है गाइज। ल यता चाहिँ अब हामी तास खेल्छौँ। एकछिन चाहिँ अब यहाँ ब्रेक टाइम भएको छ है। ल गाइस म चाहिँ तास खेल्न बिजी भए भएर चाहिँ मैले अनि यता बहिनीलाई चाहिँ मैले अब भ्लग बनाउनलाई चाहिँ ट्रान्सफर गरेको छु है गाइस। अब चाहिँ अब जुन जुन भिडियो आउँछ अब सब यहाँ बहिनीले बनाउँछ है त। ल
यहाँ चाहिँ यो खानालाई रेडी गरिरहेछ सबै। अनि यहाँ बच्चा ग्याङ छ हैन, ड्राई पिकनिक।
बच्चा पार्टी ड्राई पिकनिक आएको।
यहाँ चाहिँ स्टार भइरह। यहाँ चाहिँ खै के बेच्नले यहाँ पुसा, त्यहाँ चाहिँ तास खेलिरह।
यहाँ चाहिँ तास खेल्दैछ है केटाहरू ग्याङहरू। अनि यहाँ चाहिँ यही भइरह। अब चाहिँ एकछिनमा भेटौँला है। यहाँ चाहिँ यो काट्नलाई चक्कु ढोक्नु पर्छ हाम्रो। यहाँ चाहिँ यो काट्न ल राम्रोसित काट। हेलो तरी। हाई छोरो। यहाँ बच्चाहरूले चाहिँ दिक्क गर्छ है।
म एकजना छु मोमो सबै खाएर यहाँ नटी भएर मम्मीको बुबु नखाएर यहाँ चिप्स खाइरहेछ नटी हाम्रो बुबु नटी भएर।
एकजना खाइरहेछ। ल बेबीहरू। अनि यहाँ चाहिँ डिस्कस भइरह यो कसरी के सजाउने भनेर। ल
उहाँ चाहिँ हाम्रो पिकनिकको के अरे अध्यक्ष
अध्यक्ष
आयोजक उहाँ नै हो।
उयो हो।
उहाँले नि सबै कुरा गर्नुभएको जसो सेतो पहिरनमा हुनुहुन्छ उहाँले नि सबै नेपाली एरेन्जमेन्ट गर्नु भएको।
अनि हाम्रो चाहिँ त्यहाँ केक छ, केक हेर्न सक्नुहुन्छ कि अहिले चाहिँ नखोल्नु।
आज चाहिँ हाम्रो फर्स्ट पिकनिकको बर्थडे हो।
ल भन्नु भन्नु भाउजू केही।
पिकनिकको बर्थडे हो, त्यही भएर हामी यहाँ केक पनि काट्छौँ होइन।
हो केक काट्नलाई ल्याएछौँ। अहिले यहाँ एकदम ठुलो डिस्कस भइरह यहाँ। अब फेरि एकछिनमा भेटौँला है हामी गाइजहरू। अब चाहिँ म बिहान दाईलाई नै दिन्छु भ्लग बनाउनको लागि। ल बाई बाई गाइज। म चाहिँ
ल गाइस फाइनली अब ए यहाँ अलिसा बहिनीले चाहिँ अब मलाई यहाँ क्यामेरा दिइसकेको छ होइन। अब म भ्लग बनाउँछु गाइस। हो यता हेर्न सक्नुहुन्छ हाम्रो हेर्दै खाउँ खाउँ लागिसक्यो मलाई। अब यहाँ पहिला भन्ने कि खाने हो मलाई अब त्यो चाहिँ थाहा छैन, हो कि होइन है, हो कि होइन? ल हेर्न सक्नुहुन्छ खमु त्यो मात्रै छिरे। ल गाइस अब चाहिँ हामी खतराले खान्छौँ है। अब यहाँ के के छ हो, यहाँ त 84 व्यञ्जन परिकार भन्छ, त्यही यही हो, यही रहेछ। ल गाइस यहाँ कोकदेखि लिएर कोरियन चिप्सदेखि लिएर अझ अर्को आउनै बाँकी छ अरे गाइस। ल ससेजदेखि लिएर चिकनदेखि लिएर ऊ चटपटेदेखि लिएर यहाँ अझ केकसम्म छ। ल गाइस ऊ भुजा त अझ छुट्टै छ। ल भन्दा भन्दा अब यहाँ यो भ्लगै लामो हुन्छ गाइस। अब भन्नेमा होइन, अब म चाहिँ खानेतिर जान्छु गाइस। ल
Don't push back. Don't push back. Don't push back.
Guys हामी यति क्रिएटिभ छौँ कि होइन, ए यो केक काट्नुपर्ने चक्कुले हामीले यहाँ केरा पनि काट्छौँ है गाइस। ए ल हामी जस्तो क्रिएटिभ त कोही हुँदैन क्या। ल गाइस ओ हाम्रो फ्यामिलीको यहाँ उडाउँदै गरेको सिङ्गरहरू पनि छ है। ल गाउन खोइ ल ओ एकजना यहाँ जसाइरहेछ है। हाम्रो क्यामेरा साई पर्सन, हाम्रो थर्ड भिनाजु सानियामाको छोरीको हस्बेन्ड मेरो भिनाजु, हाम्रो सेकेन्ड भिनाजु स्यान्डिरीको हस्बेन्ड, माइलो मामाको जेठो छोरी, माइलो मामाको कान्छी छोरी, साइलो मामाको छोरा एक्लो मात्रै हो है ऊ चाहिँ। ठुलो भिनाजु, ठुलो दिदीको हस्बेन्ड, सानो मम्मीको छोरा, सानो मम्मीको छोरी, कान्छो मामाको छोरी चाहिँ बहिनी। अब उसको परिचय चाहिँ पछि खुलाउँछु। ठुल दिदी, सरी ठुल दिदी। अब यहाँ बिचमा भए भएर अलि म जुत्ता लगाएर जानु मिलेन, त्यही भएर यहाँ चाहिँ भान्जाहरू ओ मामाको छोरा जेठो भान्जो, माइलो भान्जो, खै कान्छो भान्जो, खै कान्छो कान्छो भान्जो। यता चाहिँ मेरो छोरी अनि यता मेरो बुढी।
Don't push back. Don't push back. Don't push back. Don't push back. Don't push back.
ल गाइज, आधी ग्याङ चाहिँ यताउता गएको भएर हामी चाहिँ पर्खिरहेको अवस्था। अनि टाको टुक्क यसरी खाइ पनि रहेछौँ। ला तलसिंह आयो, खाना ल्यायो, दुईजना तलसिंह आयो, खाना ल्यायो।
Don't push back.
Happy birthday, dear Bachcha Party. Happy birthday to you. May God bless. Happy birthday, dear Bachcha Party.
ल गाइस, यो चाहिँ हाम्रो होइन बच्चा पार्टीको चाहिँ हाम्रो फर्स्ट पिकनिक भएको भएर चाहिँ हाम्रो यो केक कटिङ भएको है गाइस होइन। तर आज बर्थडे चाहिँ होइन, अघि नै त्यो त्यस्तै हामी रमाइलोको लागि चाहिँ बर्थडे भने हो, उसको बर्थडे चाहिँ होइन है गाइस। अब ऊ चाहिँ हाम्रो उमा ग्याङमा सबभन्दा सानो केटी मान्छे भएको भएर चाहिँ उसलाई काट्न लगाएको हो। ल गाइस, फाइनल्ली अब हामी चाहिँ यहाँ खानको लागि यो भेषेमा बसेका जस्तै बसिसकेका छौँ। अब एकछिनपछि चाहिँ हाम्रो यहाँ खाने कार्यक्रम सुरु हुन्छ, ऊ रेडी भइरहेछ। यहाँ हाम्रो ड्राई पिकनिक चाहिँ बब्बाल रमाइलो भइरहेछ है गाइसको लागि चाहिँ यसरी सर्भ हुँदैछ। मनिष ठग्ले खनि का ठग्ले चिपा ठेल्ने। ल गाइस, अब फाइनल्ली अब हाम्रो यहाँ सर्भ भइसकेको छ होइन, सर्भ हुने क्रममा छ। अब अलिक भोक लागेको भएर चाहिँ अब यसरी खान्छौँ गाइस। ल फाइनली केक पनि आयो है। ल गाइस, पानी परेर यस्तो बिजोग भएको अवस्था, यसरी खानु परेको अवस्था। ल यहाँ छोरी पनि हो इन्जोय गर्दै खाइरहेछ, पाप पऱ्यो। ल गाइस, कस्तो फिल भइरहेछ यसरी खाइरहँदा? एक्सपेक्टेसन भर्छ।
डान्स गर्ने मान्छे नि।
ए हाँस्नु हुँदैन, त्यो हाँस्नु हुँदैन त्यसरी।
होइन, हामीलाई हेरिदिनु।
जाडो महिनामा डान्स गरेपछि गर्मी भएर आउँछ, रमाइलो हुन्छ।
हामीलाई हेर्दा हेर्दा लडी।
ए यो सलिनाले खोज्दा किन हिँड्यो? यता यता माथि आउन, लड्छ बाबु, बाबु लड्छ।
ल गाइस, अब हाम्रो चाहिँ यहाँ पुरा डान्स कार्यक्रम भएको छ है गाइस। ल यता चाहिँ दर्शकहरू जो चाहिँ डान्स गर्न रुचाउँदैनन्, यता दर्शकहरू। ओ यता चाहिँ मनिका डिजे मनिका, अनि यता चाहिँ डान्सरहरू। ल यो चाहिँ अलि सानो डान्सर, यो चाहिँ सबभन्दा सानो डान्सर। यसरी रमाइलो गरेर खाएपछि होइन फोहोर गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यतै हो, किनकि पार्कमा त अब सबैले हेरिराख्न, यहाँको म्यानेजमेन्टले हेरिराख्न सक्दैन नि त। त्यही भएर आफूले खाएर फोहोर भएकोहरू चाहिँ यसरी आफैले कलेक्सन गरेर यता डस्टबिन राखिरहेको हुन्छ, अनि त्यहाँ टकटक राखिदिनुपर्छ है त गाइस। अब हामीले त राख्यौँ होइन, तपाईँहरू पनि यसरी पिकनिकहरू जाँदाखेरि चाहिँ होइन पार्क सार्कहरूमा जहाँ गए पनि होइन फोहोर चाहिँ गर्ने नगरौँ। अब यसरी टक्क हामीले जस्तो फोहोरहरू गरिसकेपछि चाहिँ टक्क त्यसलाई उठाएर चाहिँ यसरी डस्टबिनमा राख्ने चाहिँ काम गरौँ है त गाइस। अब यहाँ चाहिँ अलिअलि फोटो सेसन भइरहेछ। अब त्यो फोटो सेसन भएको म यहाँ तपाईँहरूलाई डिस्प्लेमा देखाउँछु। यहाँ चाहिँ हो कता जाने भिनाजु?
सुरुङ मार्ग।
अब यहाँ हाम्रो आजको पिकनिक चाहिँ सकिएको छ गाइस। अब आजको पिकनिक चाहिँ यताको सक्यो गाइस। अब यहाँबाट चाहिँ हामी जान्छौँ सुरुङ मार्ग, नागढुङ्गा सडक खण्ड सुरुङ मार्ग, नागढुङ्गा चन्दागिरी भनौँ न होइन, त्यो सुरुङ मार्गमा जान्छौँ गाइस। म अब त्यहाँ देखाउँछु है त तपाईँहरूलाई। ल गाइस, यसरी अब झिम्टो झाम्टो समेटेर हामी चाहिँ अब कहाँ जाने रे अनुष्का? ल अब चाहिँ बाई बाई त्रिभुवन पार्क। ल त्रिभुवन पार्कमा रमाइलो भयो गाइस। ल हेर्नुहोस् यहाँ चिप्लेटी चाहिँ यसरी पनि खेल्न मिल्छ यी। ल आनन्दले आनन्दले चिप्लेटी, ल ऊ ल यसरी सुती सुती पनि चिप्लेटी चाहिँ खेलिन्छ यता है गाइस। ल त्रिभुवन पार्क भन्नुको कारण चाहिँ होइन यही त्रिभुवनको शालिगले गर्दा हो होइन। पहिला चाहिँ यो कालो थियो, त्यही भएर हामीले चाहिँ नेवारी भाषामा चाहिँ हाकुमबाजी भन्थ्यौँ। अब यो भिजालोमा ढलेर फेरि बनाउँदाखेरि चाहिँ यस्तो पहेँलो बनाएको भयो होइन। अब त्यही भएर अहिले चाहिँ मासुम बाजे भन्छौँ होइन, किनकि पहेँलो भयो नि त। त्यही हो गाइस। यहाँ चाहिँ अहिले यसरी बार लगाएर चाहिँ अलिक छुट्टै एरिया बनाएको रहेछ। अब यो चाहिँ सब त्रिभुवन पार्क एरिया हो गाइस, हामी बसेको पनि होइन सबै हो। ल यता पनि रमाइलो छ गाइस। ल अनुषा, आजको पिकनिक कस्तो भयो तिमीलाई?
एकदम बवाल,
एकदम बबाल मात्रै। अनि तिमीलाई नि?
एकदम बवाल भयो, तर पानी नै पर्यो बिचमा।
अलि नरमाइलो भयो है त्यो बेला।
भएन मान्छ रमाइलो लाग्यो पानी परेर नि।
ए ल ठिक छ। ल अब यहाँबाट कहाँ जाने हामी? अझै घर नजाने भन्ने कुरा छ त हो।
सुरुङ मार्ग
रमाइलो हुन्छ सुरुङ मार्ग।
एकदम।
ल ठिक छ। ल ल अब हाम्रो ग्याङ चाहिँ यसरी लाइन लाग्यो है गाइस।
अब त्यहाँ भेट्छौँ हामी,
त्यहाँ भेट्छौँ। कहाँ भेट्छौँ रे?
सुरुङ मार्गमा भेट्छौँ हामी। अब बाई बाई।
ल गाइस, यस खतरा रमाइलो भयो। मैले तपाईँहरूलाई भनेको थिएँ मेरो सानो परिवार भनेर होइन गाइस। अब मेरो सानो परिवारै यति छ। अब हाम्रो
ठुलो परिवार, एकदम सानो परिवार।
अब मेरो सानो परिवार हाम्रो बच्चा ग्याङै यति छ भनेपछि अझ यो बच्चा ग्याङमा सुदीप र सुदीपको मिसेस चाहिँ छुटेको छ होइन। अब उनीहरूलाई चाहिँ हामीले मिस गरेका छौँ होइन त है।
हो।
त्यसै ल अब कारणवश उनीहरू चाहिँ आउन सकेन। अब आशा गर्छौँ होइन अर्कोमा चाहिँ उनीहरूलाई पनि समेट्छौँ अर्को पिकनिकमा चाहिँ। अब हाम्रो यस्तो अब टाइम टाइममा भइरहन्छ गाइस, त्यही हो गाइस होइन। जस रमाइलो भयो। अब हाम्रो बच्चा ग्याङै यति छ भनेपछि अब हाम्रो सबै प्यारेन्ट्सहरू सब मिलायो भने कति हुन्छ अब तपाईँहरू आफै सोच्नु होइन। अब यो मेरो सानो परिवार भनिहालेँ मैले होइन गाइस, त्यही हो गाइस। ल अब चाहिँ भेट्छौँ हामी सुरुङ मार्गमा है त गाइस। गाइस फाइनली सुरुङ मार्ग पुगियो। ल सब यता छ है, म कपाल एकचोटि मिलाउँछु। ल ए हामी सबै यता छौँ। ल सबै यता छ।
फाइनल सुरुङ मार्ग पुगिसक्यो है।
बच्चा पार्टीहरू सबैजना छ।
आनन्दको ठाउँ रहेछ है। ल, यो अगाडिको चन्द्रागिरी डाँडो, यता इन्द्रथान, यता दहचोक, अनि यहाँ छ सुरुङ मार्ग।
कस्तो आनन्द।
यो चाहिँ हाम्रो कहाँसम्म, यो चाहिँ हाम्रो नागढुङ्गासम्मको के यो सुरुङ मार्ग हो। सुरुङ मार्ग चाहिँ त्यहाँ यो ठ्याक्कै यो रोड छ नि त गाइस, यो रोडको ए यो डाँडो छ नि, यो डाँडोको तलतिर पर्छ। अब त्यहाँसम्मको लागि चाहिँ यो रोड हो है त गाइस।
What a memorable day today, yeah, है कस्तो मजा।
यहाँ चाहिँ अहिले चाहिँ गाडी बाइकहरू केही जान दिँदैन, साइकल चाहिँ जान दिँदो रहेछ। अनि मान्छेहरू अनि मर्निङ वाक र इभिनिङ वाकको लागि चाहिँ पर्फेक्ट ठाउँ हो है त गाइस, होइन त अनुष्का?
एकदम पर्फेक्ट।
ल ऊ खाली खुट्टै हिँडे पनि हुन्छ ल आनन्दले। ल सफ्ट छ रोड पनि, सफ्ट हुने रहेछ है।
कस्तो सफ्ट छ यो रोड।
कस्तो स्मुथ छ भन न, सफ्टै होइन नि, स्मुथ। ल गाइजहरू हेर्न सक्नुहुन्छ यता मर्निङ इभिनिङ वाक आउनेहरूको चाहिँ कमी छैन है गाइज। ल डेन्जर इभिनिङ वाक आउनेहरू छ है। इभिनिङ वाक आउने र मर्निङ वाक आउनको लागि चाहिँ एकदम सही ठाउँ भनेको छ अहिले। जबसम्म यो रोड चाहिँ अब सुरु हुँदैन होइन, यहाँ चाहिँ गाडी गुड्दैन, तबसम्मको लागि चाहिँ इभिनिङ वाक र मर्निङ वाकको लागि डेन्जर छ है गाइज। ल गाइज अब हामी चाहिँ होइन यो अगाडि देखिरहेको पुलमा त्यहाँ बसेर एकचोटि भ्यू इन्जोय गर्छौँ अनि घर जान्छौँ गाइज। अब यो त हिँड्यो भने उतासम्मै समय भनेको थियो नि त, यो नागढुङ्गा निस्किने हो भनेर होइन, यो त हिँड्यो भने त अझ 2-3 किलोमिटरै छ गाइस। यो भर्खर यो सुरु भएको ठाउँ हो नि त, त्यही भएर यो त धेरै छ यो पुरा। यहाँबाट त हेर्नुहोस् न ल खतरा मान्छे छ कि ल, आज शनिबार भएर हो कि के हो थाहा छैन होइन गाइस। ल यस्तो डेन्जर मान्छे छ गाइस आज। तर जे होस् अहिले यो गर्मी मौसममा चाहिँ होइन गाइस, गर्मी मौसममा चाहिँ यो साँझ साँझ पख घुम्नको लागि चाहिँ यहाँ वान ठाउँ है त गाइस। ल गाइस फाइनली आजको पिकनिक चाहिँ सक्यो होइन त। ल अब ग्याङहरू सब आइसक्यो है यता। ल अब चाहिँ हामी यहीँबाट घर जान्छौँ। सुरुङ मार्ग पनि आनन्दले घुम्यो यता, आनन्दै भयो। अब चाहिँ फाइनली घर जान्छौँ गाइस। ल गाइस अब आजको भ्लग चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भ्लग हेरेर होइन? यो चाहिँ हाम्रो फर्स्ट टाइम हो फ्यामिली पिकनिक होइन, फ्यामिलीमा पनि अब बच्चा ग्याङको पिकनिक। अब हाम्रो सपरिवार पिकनिक त अब पछि प्लान हुँदै गर्छ होला, त्यो अब त्यो पनि भयो भने म त तपाईँहरूलाई भ्लग मार्फत देखाउँछु गाइस। अब आज चाहिँ यो भ्लग हेरेर तपाईँहरूलाई कस्तो लाग्यो गाइस कृपया कमेन्ट गरेर भन्न नबिर्सिनुहोस्, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् गाइस है त गाइस। ल गाइस अब अर्को भिडियो अब यस्तै नयाँ नयाँ खतरा भिडियो लिएर चाहिँ आउँछु, अब अर्को भिडियोमा भेटौँला। अब यो भिडियोमा चाहिँ बाई गाइस। ल केटाहरू ल।